बुवाले भन्न त फेरि त जानु सक्दैनस्, बाटो पुरै खराब छ यार, बरु नजा, पछि म जाउँला भनेर भन्नुभएको हो। गाइज मजाले बिस्तारै जानुपर्छ। ल ल ल, घाँटीको यो। Hello guys, welcome back to my new vlog. तपाईँलाई चाहिँ आज मेरो नयाँ ब्लगमा स्वागत छ साथीहरू। आज चाहिँ हामी यहाँनिर फेरि आइसकेको छौँ है। हेर्नु न, आज चाहिँ टक्क लाएर हाम्रो यो यतापट्टिको यो भिर छ नि, अस्ति नै माटो पुरै खसेको थियो नि, यसलाई चाहिँ हामीले पाटो साटो बनाएको पुरै है। अब यसो यहाँनिर मकै सकै लाउनलाई के खानुहुन्छ नि त नि, अनि मकै लाएर मजाले पोलेर खानु कति मजा आउँछ हो कि होइन? तपाईँको घरतिर मकै फलेर छ कि छैन त नि यार? हाम्रो त यता सार्दैछौँ है, उता खेततिर चाहिँ सारिसकेको छ, अब यहाँ तलपट्टि सार्ने हो ए। अनि हाम्रो यो छ नि, अब आँगनलाई मजाले सिलिक्क बनाउने कि सिलिक्क ढुङ्गाहरूलाई सबै त्यो हमरले पिटिरहने हो, सिलिक्क बनाइदिने क्या। अनि तपाईँहरूले के यो आँगन त ठिक छैन। अनि यो हाम्रो याद छ कि छैन? अहिले कता छ? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, एउटा अर्को पनि फलिसकेको छ उहीँ। नयाँ नयाँ बिउहरू आइसक्यो यार। यतापट्टि यहाँ नयाँ छ यी। हेर्नु न झारहरू, यो झार हो कि के हो यो चाहिँ? अहिले पछि थाहा हुन्छ अलिकति। के को जस्तो लाग्छ अझ पनि कमेन्ट हानिदिनु त ल। यत्रो ठुलो भइसक्यो है बिउ, अझ पनि थ्याट कमेन्ट हान्न सक्न नि त। गेस गरौँ, गेस गरौँ ल है त। अनि के म चाहिँ होइन थोरै एआईको युज गरेर लिरिक्स हुन्छ नि, त्यो चाहिँ अब मलाई त्यस्तै गीतहरू बनाउन आउँदैन, त्यही भएर लिरिक्स युज गरेर थोरै हामी चाहिँ एउटा ऱ्यापवाला सङ क्रिएट गर्दैछौँ है। म चाहिँ अहिले थोरै इन्ट्रो चाहिँ थोरै भइसकेको छ, अब बिस्तारै बिस्तारै हामी चाहिँ यो पुरै बनाउँछौँ। अनि अब यो च्यानलमा हाल्न हुन्छ हुँदैन नि चाहिँ हो है, त्यो चाहिँ म यसो अलिक बुझ्छु अनि हालौँला। यो साथ सपोर्ट चाहिँ देखाइदिइरहनु है साथीहरू। हामी 700 सब्सक्राइबरको तर्फ जाँदैछौँ क्या साथीहरू। मेरो चाहिँ फाइनली खाना आइसकेको छ। आज चाहिँ यो आलु भुटेको अनि मैले दाल र भात खान लागेको। मम्मीहरूलाई चाहिँ मैले छुट्टै तरकारी पकाइदिएको क्या, खुर्सानी र आलु भुटिदिएको छु अनि मलाई चाहिँ आलु मटर भुटेको। गाइज, हामी चाहिँ ढोको सोको बोकेर खोला जान लागेको। खोलामा चाहिँ हाम्रो काम छ एउटा, ढोको बोकेर अब के के छ हेरौँ है। अनि त्यो कि ढोको लगाएर बेला बेला काम पनि गर्नुपर्छ। यो बाटो अलिकति खराब भएको हुँदाखेरि त्यही काम गर्न अलि अप्ठ्यारो हुन्छ, फरक त्यति मात्र हो। यहाँ बनाएको अस्ति एकचोटि टिफर आएको थियो, फेरि भत्किएर यतापट्टि। कति शीतल हावाको कपाल क्या उडिरहेको छ मेरो है। यता हाम्रो वाल लाएर लगभग कम्प्लिट भइसकेको छ क्या है, थोरै बाँकी छ अब। यहाँ वाल क्या लाएर यस्तो छ है, लगभग भइसकेको छ क्या, आधा चाहिँ पुरै कम्प्लिट भइसकेको छ। हाम्रो यो यता पछाडिपट्टि चाहिँ डन भइसक्यो, अब यो माटो उयो निकाल्नुपर्छ अनि डन हो। अब हाम्रो यतापट्टि यो यति मात्र बाँकी हो क्या, लास्ट एन्ड फाइनल। आमा कता जानु लाग्नु भयो? ए बाला भन्नुपर्छ नि, हालिदिइहाल्थेँ नि। अनि खाना खानुभयो त? अँ, भर्खरै खाएर आएको मैले। म चाहिँ खेतमा जान्ला। खेतमा जानु लागेको।
कहाँ तल?
बगरमा।
ए।
अनि के ए पुरानै लाउने हो? खोइ नयाँ लगाएको?
ए पुरानै लगाएर नयाँ लगाएको छैन।
नयाँ लगाएर प्र्याक्टिस गर्नु पऱ्यो नि त नि।
अनि अहिले यस्तो यो घाम छ।
के कति सकिन्छ अहिले हिँड्नलाई? त्यो खोल्न ओर्न आयो अब, यस्तो मात्रै हुन्छ नि।
अलिअलि आउँछ है।
यस्तो मात्रै तानेर खुम्छ नि वाला।
अलिअलि अलिअलि आउँछ है।
अलिअलि भन्न भएन नि बा, पुरै आउनु पऱ्यो।
पुरै आउनु पऱ्यो। आइसकेको छैन, त्यही चाहिँ त सधैँ गरे हो, अनि गरेको छैन।
अनि के जुस खाने हो र फेरि?
अनि गरेकै छैन।
अनि त्यो अस्ति खाएको जुस फेरि खाने हो र?
त्यो नखाने त के?
खाने भएन?
होइन, नखाने तै खा।
त्यही अस्तिको जुस। जुस है 150। अनि हाम्रो उता एक डोको दाउरा लिएर आउनुपर्छ। बुबाले अघि नै त्यहाँनिर बाटो अलिक खराब छन् भनिरहनु भएको थियो है। अब के हुन्छ चाहिँ हेरौँ पुरै। अब जस जाँदा केही नभए चाहिँ हुन्थ्यो भने बुवाले भन्न त फेरि त जानु सक्दैनस्, बाटो पुरै खराब छ यार, बरु नजा, पछि म चला भनेर भन्नुभएको हो। अब म चाहिँ जे होस् यसो हिम्मत जुटाउँ, ट्राई गरौँ भनेर आएको छु। के हुन्छ हेरौँ। अब त्यहाँबाट यहाँसम्म हातले यसरी डोको बोकेर लिएर आएको, हात दुखिरहेको छ। झन् त्यहाँबाट बोकेर ल्याउँदा के होला नि, बाटोमा त्यस्तै त्यस्तै छ है। हेर्नु न त सबैको मकै लगाइसकेका छन् क्या, फेरि यो पुरै डाँडो भइसकेको छ मकै मकैले। हेर्नु न यहाँदेखिको पल्लो छेउसम्म सबै मकै, उता पल्लो डाँडा पनि त्यस्तै छ, यतापट्टि पनि त्यस्तै छ। घरबाट बाहिर काम गर्न भनेर त हिस्क्यो है। उता हामी वीरगन्ज गएको थियो नि, वीरगन्जभन्दा यतापट्टि डबल गर्मी छ यार। पसिना चाहिँ अलिकति कम आइरहेछ है, किनभने अलिकति होइन एकछिन आराम गरेर बसिरहेको थिएँ, एकछिन बस्यो अनि फेरि हिँडेको। वीरगन्जभन्दा बढी गर्मी छ क्या यतापट्टि फेरि। त्यतातिर त बरु सिधै ज्यानमा पर्छ नि त नि, यसमा त यता त फेरि यताबाट नि बाफा छ, उताबाट नि बाफा छ है। बाफले झन् त्यस्तै। मैले भर्खरै निकालेको अहिले मैले भिडियो बनाउनुलाई 20-30 सेकेन्ड कति भयो, त्यसमा पनि मोबाइल तातिसक्यो क्या अहिले। मेरो हातमा पोलिरहेको छ त्यो गर्मीले मोबाइल ताते। हामी यहाँनिर आइपुगिसकेका छौँ लगभग। अब बिस्तारै जान्छौँ हामी यहाँबाट है। हामी यहाँनिर आइसकेका छौँ है, बिस्तारै बिस्तारै जाउँ। अरू भने त्यस्तो यतापट्टि फेरि सर्प हुन पनि सक्छ क्या है, भर लाग्दैन अरे यो बाटोमा। अस्ति नै एकचोटि आउँदाखेरि पनि सर्प थियो है, योपालि पनि सर्प हुन पनि सक्छ यार। लस्करै पुरै त्यो अस्ति हामीले म देखाएको थियो नि बाटोनिर, त्यो सर्प आयो भने फेरि ल्याङ हुन्छ नि त्यो बेला। के हो यार यो बाटो त। गाइस मजाले यसो जानुपर्छ। ल ल ल ल ल ल, गयो गयो गयो। बाटो खराब रकम एकचोटि। ल माटै माटो ल पुरै थट रकमै हिँड्नु पो छैन नि फेरि अब। ओइ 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 ल फेरि गयो, फेरि गयो ल आइज न ल। बाटो यदि खराब छ भने मोबाइल समातेर हिँड्न हुँदैन, हुँदैन। फेरि अहिले केही हुनसक्छ, त्यही भएर मोबाइल नसमातौँ कतै पनि जाँदाखेरि। अरूलाई मात्रै ज्ञान दिने, आफूमा लागु हुँदैन कहिले पनि यस्तो कुरो। ए बुबाले यताबाट आउनु भएको रहेछ, यता डोमै रहेछ यार। ल ओ my God, यार कस्तो धन्नले हात चाहिँ उ भएन क्या, बाउन्डेन यार। यसरी पुरै यसरी समातिनु रहेको थिएँ, हुन्छ अहिले के भएको भए त कुरै कुरो खोला खोला जे हुनु भइसक्यो। अब हामी यस्तो कुरोलाई बिर्सेर ल यो कुरोलाई बिर्सेर अब हामी डोकामा दाउरा हाल्छौँ र यो पुरै भरी बनाएर लिएर जान्छौँ है। रुगा पनि लगाइरहेको छ यार। घर जाऊँ भने पसिनाले पुरै भिजिसक्यो है, गर्मीले। डोकुमा पुरै दाउरा पनि हालिसक्यो। ए हाम्रो यो दाउराभित्र एउटा कमिला पसेको छ है। होइन झुकेर एउटा कमिलाको गोडा हाल्दैछु दाउरा। कमिला पसेछ। आयो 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 आयो, कस्तो फेरि गएन, कस्तो अर्को पनि रहेछ फेरि साइको क्या हो। ल तल झन्, तल झन्, बास एउटा गयो। अब अर्को नि एउटा भने दुई तिनवटा छ क्या यार। ल्याङ भइरहेछ कि यो कहिले बिचबाट यसरी भिरतिर परेर ठोकिदियो भने खलास खुलो तलतिर जान्छ अनि ल्याङ हुन्छ कि झस्किन्छ नि यार मान्छे त। ल्याङ भइरहेछ क्या यार। दाउरा पुरै भारी भएर रेडी भइसक्यो। कमलाले हेर्नु है, यतापट्टि एउटा छ, यतापट्टि अर्को रहेछ, यता अर्को रहेछ फेरि त्यहाँ हो। थट के हो? ल्याङ भइरहेछ यार। कमलाले यार जान नदिनु भइसक्यो, बेकार त्यो दाउरा उठाएर जस्तो लागिरहेछ यार अहिले। अहिले म घर पुगिसक्ने मान्छे। पसिना नै हाततिर सबैतिर आइसकेको छ पसिना त पुरै।
गाइज फाइनल्ली यता माथिपट्टि बाटोमा म निस्किसकेको छु। हालत हेर्नु न, पेट दुखिरहेछ यार। थत मोटो फुल जस्तो भयो।
घाँटीको यो हेलो हेलो, बल्ल बोल्न मिल्ने भयो। नसा छुटेर जस्तो भइरहेको थियो ल। छिटो घर गयो होला, धेरै बसेर हुँदैन।
हामी यहाँ माथि बाटोमा चाहिँ निक्लिसकेका छौँ। अब बिस्तारै बिस्तारै हामी जान्छौँ यताबाट। गाइज गाह्रो भन्दा त अब यहाँ पो हो त नि, ट्याक्रै घर माथिपट्टि बाटोमा आइसकेको छ है। अब यहाँबाट यतिले कटाउन पाएँ, सिँढीपट्टि ओर्ल्यो बल्ल। अब सुकुन पाएँ यार मैले। लुगा पुरै भिजिसक्यो भन्ने थट। यदि होइन भन्नुभएको आन्टीले चाहिँ हेर्नु भएको छ भने चाहिँ बनाएर थियो है, त्यहाँ अलिकति घर बनाएको आन्टी। ए बुवाले त अर्कै दाउरा पो लिएर आएर छन् त नि। मेरो ढाड गयो हो है।
मार्दैन न, बुवाले यस्तो लिएर आएको छ, मैले यस्तो लिएर आएको छ, केही त हुँदैन नि। तल ओर्ली, तल ओर्ली, तल ओर्ली। पसिना हेर्नु नि यहाँनिर पुरै। थट। हेर है। थट। यस्तो छ यार। पानी सानी खाउँ अनि बसौँ यार। यस्तै घाँटी नै भइरहेछ, मासु काटे जस्तो फिल भइरहेछ यार। गाइज मलाई सास फेर्न गाह्रो भइरहेछ। म योभन्दा बढी आज भिडियो बनाउन सक्दिनँ। बिहान त अलि ठिकै थियो है, जस अलिकति यसो घुम्नु सुम्नु जाउँला भनेर भन्ठाने। अब आजलाई हामी यति नै गर्छौँ। अर्को भ्लगमा हामी चाहिँ घुम्न गइन्छ। अर्को भ्लग घुम्न गइन्छ अर्को भ्लगमा चाहिँ है। त्यही भएर यो भ्लगलाई पनि सपोर्ट गरिदिनुहोस्, लाइक गर्नु भएको छैन भने चाहिँ लाइक गरिदिनुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि अर्को भ्लगमा चाहिँ हामी कहाँ घुम्न जाला जस्तो लाग्छ यसो कमेन्ट पनि गरिदिनु होला है। ल guys, thank you for watching, bye bye guys.